बुझेका छौँ भने स्त्री चाहिँ कस्तो थियो भन्दा, त्यो 18 वर्षसम्म कुप्री परेको स्त्री थिए, जुन चाहिँ 18 वर्षसम्म दुर्बल पार्ने आत्मा लागेको थियो। त्यो स्त्रीको बारेमा मैले अस्तिको हप्ता तपाईँहरूलाई बताएँ। अनि त्यसै गरी अर्को कुरा, मण्डली भनेको चाहिँ घर, घराना, परिवार। यो चाहिँ परमेश्वरको परिवार चाहिँ एउटा मण्डली हो। अनि मण्डलीमा चाहिँ परमेश्वरको घरानामा चाहिँ त्यहाँ एउटा हेडसिप हुन्छ, त्यहाँ एउटा नेतृत्व गर्ने व्यक्ति हुन्छ, त्यहाँ एउटा बुवा हुन्छ, जसले परमेश्वरको घरको मानिसहरूलाई परमेश्वरको ढाँचामा, परमेश्वरको वचनमा, परमेश्वरको शिक्षामा निर्माण गर्ने काम गर्छ है। अनि बाइबलले भन्छ, हामीले अस्ति नै सिक्यौँ, तर ख्रीष्ट चाहिँ हिब्रू 3:6 भन्छ, तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा परमेश्वरको पुत्रको रूपमा विश्वासयोग्य हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा, गौरव र अन्त्यसम्म थामी राख्यौँ भने उहाँको परिवार, हामी चाहिँ परमेश्वरको के हौ? के हो? परिवार हो। अलिकति तपाईँले यो कुराहरू बुझ्ने इच्छा गरेको म चाहन्छु। शनिबार मेरो लागि तपाईँ आउनुभएको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको वचन सिक्नको लागि, परमेश्वरको परिवारमा स्थापित हुनको लागि तपाईँ आउनुभएको छ भने तपाईँले परमेश्वरको वचनबाट केही कुराहरू सिक्नुहुनेछ। र त्यस्तै गरी भन्छ बाइबलले, अब चाहिँ पहिला चाहिँ न्याय चाहिँ परमेश्वरको परिवारबाटै हुन्छ भन्छ। बाइबलले के भन्छ? पहिलो पत्रुस 4:1-17 मा, किनभने न्याय परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ। यदि हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त कस्तो होला? परमेश्वरको न्याय, जो न्याय हुन्छ, न्यायको समयमा चाहिँ त्यो चाहिँ परमेश्वरको परिवारबाटै सुरु हुन्छ। हेलो, कहाँबाट सुरु हुन्छ? परमेश्वरको परिवारबाट सुरु हुन्छ है। र अब तपाईँले त्यही भएर पावलले भन्छ, पहिलो तिमोथी 3:15 मा, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, जो सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जानिराख। अब परमेश्वरको घरानामा, परमेश्वरको परिवारमा र जो सत्यको खाँबो र आड हो, हामी त्यहाँ कसरी चल्नुपर्छ हामीले जानिराख्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, हामी कुनै पनि ठाउँमा गयो भने, कुनै पनि कम्पनीमा गयो भने त्यो कम्पनीको रुल्समा चल्नुपर्छ। हामी कुनै पनि देशमा गयो भने, दुबईमा गयो भने, अमेरिकामा गयो भने, अस्ट्रेलियामा गयो भने त्यो देशको कानुन अनुसार हामी चल्नुपर्ने हुन्छ। त्यो देशको सिस्टममा, त्यो देशको नियमलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी परमेश्वरको परिवारमा छौँ भने परमेश्वरको परिवारको एउटा रुल्स हुन्छ, आफ्नै सिद्धान्त हुन्छ, त्यहाँको तरिकाहरू हुन्छ, त्यहाँ जिउने तरिकाहरू हुन्छ। त्यो तरिका अनुसार हामी जिउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले कसरी चल्नुपर्छ जान्नुपर्ने हुन्छ। आमेन। ओके, अब परमेश्वरको मण्डली चाहिँ स्त्री पनि भयो, परमेश्वरको परिवार पनि भयो। अब परमेश्वरको मण्डली चाहिँ अर्को एउटा कुरा पनि छ, त्यो चाहिँ वासस्थान। परमेश्वरको मण्डली चाहिँ परमेश्वरको वासस्थान पनि भन्छ। त्यसलाई चाहिँ बाइबलले भन्छ, प्रकाशको पुस्तक 21 अध्यायको 2 र 3 मा भन्छ, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ। उहाँ परमेश्वर तिमीहरूसँग वास गर्नुहुनेछ, तिमीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। आमेन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट एउटा यसो भन्ने चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ। परमेश्वर कहाँ वास गर्नुहुनेछ?
मानिसहरूसँग।
मानिसहरूसँग। अनि मानिसहरू चाहिँ के रहेछ त? परमेश्वरको
वासस्थान।
वासस्थान। सबैले भन्नु, वासस्थान। अब परमेश्वर चाहिँ के भन्छ, एउटा मन्दिर बनाइदेऊ न मेरो लागि, म त्यहाँ आएर बास बस्छु भन्नुभएको रहेछ?
होइन।
परमेश्वर कहाँ बास गर्नुहुनेछ?
मानिसहरूमा बास गर्नु। अनि यो मानिसहरूको समूह चाहिँ को बिचमा चाहिँ परमेश्वर बास गर्न चाहनुहुन्छ, परमेश्वर बस्न चाहन्छन्। हरेकको हृदय चाहिँ मानिसको परमेश्वरको वासस्थान हो। आमेन। त्यस कारणले परमेश्वर चाहिँ अब मानिसहरूसँग बस्न चाहनुहुन्छ। अनि त्यसपछि परमेश्वर हाम्रो परमेश्वर भएर अनि हामी चाहिँ परमेश्वरको प्रजा भएर यस संसारमा रहनुपर्छ भनेर बाइबलले भन्छ। अनि यदि तपाईँ र ममा परमेश्वर हुनुहुन्न भने, परमेश्वर बास गर्नुहुन्न भने, हामी स्वर्ग जाने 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 भन्दै बस्ने, परमेश्वर चाहिँ हामीसँग बास गर्नु वातावरण बनाउँदैनौँ भने हामी टोटल्ली झुटो मण्डलीमा बस्छौँ। झुटो मण्डली भनेको के हो तपाईँलाई थाहा छ? स्वर्ग जाने मात्रै ध्यान गर्ने मानिस झुटो मण्डली। म सिधा सिधा भन्छु, बाइबलले कहिले पनि त्यसो भन्दैन। स्वर्ग त मरेपछि हामी गइन्छ, ओके that good, तर पृथ्वीमा जबसम्म हामी बाँचिन्छ तबसम्म परमेश्वर चाहिँ हामीसँग बास गर्नुहुन्छ। आमेन। अनि हामी पछि हाम्रो दोस्रो पुस्तामा, तेस्रो पुस्तामा, चौथो पुस्तामा त्यसरी परमेश्वर मानिसहरूमा बास गर्नुहुन्छ। अनि जो जो मानिसमा परमेश्वर बास गर्नुहुन्छ अनि ती मानिसहरूको जीवनको अन्त्यपछि त्यो मानिसहरूलाई चाहिँ परमेश्वरले आफ्नो अनन्तको वासस्थानमा लानुहुन्छ। आमेन, आमेन। त्यस कारणले परमेश्वर चाहिँ मानिसहरूको बिचमा बास गर्न चाहनुहुन्छ। त्यसो भए परमेश्वर बास गर्नुहुन्छ भने कस्तो ठाउँ चाहिन्छ परमेश्वरलाई? घृणा, डाहा, कलह, ईर्ष्याले भरिएको ठाउँमा बास गर्नुहुन्छ? कस्तो ठाउँ चाहियो होला परमेश्वरलाई? पवित्र, पवित्र, पवित्र। सबैले भन्नु, पवित्र, पवित्र, पवित्र। आमेन। अनि अपवित्र, अर्काको कुभलो देख्ने, अर्काको खराबी देख्ने, अर्काको खुट्टा तान्ने, अर्काको कुरा काट्ने, अर्काको गर्ने, अर्कालाई नाश गर्ने, यस्ता ठाउँमा परमेश्वर बास गर्नुहुन्छ?
हुँदैन।
कल्पना गर्नु, परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँमा विश्वास गर्नेहरूले पनि आफूलाई पवित्र पार्छ। आमेन। त्यस कारणले जहाँ पवित्र मानिसहरूको समूह हुन्छ, जहाँ पवित्र मानिस हुन्छ, त्यहाँ परमेश्वर बास गर्नुहुन्छ। आमेन, आमेन।
आमेन।
अनि परमेश्वर तपाईँमा बास गर्नुको लागि र ममा बास गर्नुको लागि परमेश्वरले हाम्रो जीवनलाई चाहिँ पवित्र बनाउनको लागि येशू ख्रीष्टलाई पठाउनु भयो। येशू ख्रीष्ट आउनुभयो र हाम्रो पापहरूलाई, पाप स्वभावका कामहरूलाई उहाँको रगतले पखाल्नुभयो, उहाँले धुनुभयो, उहाँले शुद्ध पार्नुभयो। अनि फेरि हामीले ख्रीष्ट येशूले हामीलाई पवित्र पारेको शरीरलाई, पवित्र पारेको जीवनलाई फेरि अपवित्र बनायौँ भने परमेश्वर बास गर्नुहुन्छ? बास गर्नुहुन्न।
हुन्न।
त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ परमेश्वरको वासस्थान चाहिँ मण्डली चाहिँ मानिसहरू हो है, मानिसहरू हो। यो भवन मण्डली होइन। तपाईँले सोचेको छ, सोच्नुभएको होला यो भवन मण्डलीमा जाउँ, मण्डली भवनमा जाउँ, मण्डलीमा जाउँ। मण्डली भनेको चाहिँ मानिसहरूको समूहलाई मण्डली भन्छ। भवन चाहिँ मण्डली भवन अथवा आराधना गर्ने ठाउँ अथवा सङ्गति गर्ने ठाउँ अथवा परमेश्वरको नाममा भेला हुने ठाउँलाई मण्डली भवन भन्छ। आमेन, आमेन। ओके, अब मन्दिर पनि परमेश्वरको मण्डली हो। त्यो मन्दिर पनि फेरि हामी नै हौँ। बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16-17 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? हामी के हौँ?
हामी परमेश्वरको मन्दिर हौ।
हामी परमेश्वरको मन्दिर हौँ। बाइबलले भन्छ परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। कहाँ बास गर्नुहुन्छ?
हामीमा।
हामीमा बास गर्नुहुन्छ। कस्तो ठाउँ चाहिन्छ परमेश्वरको पवित्र आत्मालाई?
पवित्र।
पवित्र ठाउँ चाहिन्छ। अब बाइबलले भन्छ 17 पदमा कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई त्यसै गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो तिमीहरू नै हो भन्छ। आमेन। पहिला अब बाइबलले भन्छ दोस्रो कोरिन्थी 6:16 भन्छ मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। आमेन। दोस्रो कोरिन्थी 6:16 भन्छ। अब परमेश्वरको मन्दिर तपाईँले कस्तो हुन्छ भने, को हुन्छ भने तपाईँ हामी नै हो। जसरी परमेश्वरले भन्नुभएको छ म तिमीहरूमा बास गर्नेछु र तिमीहरूको बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। आमेन। हामी कहाँ बास गर्नेछौँ?
परमेश्वर हामीमा बास गर्नुहुन्छ।
हो, परमेश्वर हामीमा बास गर्नुहुन्छ। मैले उल्टो प्रश्न सोधे पनि दानियलले सुल्टो गरेर एन्सर दिनुभयो। ताली बजाइदिनु। अब हामी परमेश्वरको मन्दिर भएको कारणले हामी परमेश्वरको मण्डली हो। आमेन। अनि जुन मण्डलीमा परमेश्वर बास गर्नुहुन्न त्यो मण्डली झुटो मण्डली हो। हेलो, हेर्दा त चर्च आउने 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 जस्तो देखिन्छ, चर्च आइरहेको छौँ, गइरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, बाइबल पढिरहेको छौँ, तर परमेश्वर बास गर्नुहुन्न भने के भयो त? मानिसले भन्छन् यो त क्रिस्चियन हो भन्छन्, तर परमेश्वर चाहिँ बास गरेको छैन भने झुटो मण्डली हो है। अब दाखबारी पनि एउटा मण्डली हो है। नाबोतको दाखबारीलाई कसले सागबारी बनाउन खोज्यो?
आहाबले आहाबले
आहाबले। वाओ, सम्झना राख्नु भएछ है। नाबोतको दाखबारीलाई आहाबले के बनायो? सागबारी बनाउन खोज्यो। सागबारी बनाउनको लागि नाबोतलाई के गर्नु पर्यो?
उहाँको दागबारी चाहियो।
नाबोतलाई के गर्यो आहाबले?
मार्यो।
मार्यो।
आहाबले होइन, इजेबेलले मार्यो होइन। अनि नाबोतको दाखबारी चाहिँ उसले के बनायो? सागबारी बनायो। अनि आज मण्डलीलाई मानिसहरूले आफ्नो हृदयलाई परमेश्वरको मन्दिर बनाउने बेलामा अब हामी यसलाई चाहिँ दुष्टहरूको सागबारी बनाइदिन्छौँ, दुष्टहरूको थलो बनाइदिन्छौँ। कुन चाहिँ ठिक? तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, हाम्रो हृदय परमेश्वरको मन्दिर भएको ठिक कि दुष्टको मन्दिर भएको ठिक?
परमेश्वरको मन्दिर भयो।
वाओ, दाखबारीलाई सागबारी बनाउँदाखेरि सागबारी राम्रो देखिन्छ कि दाखबारी राम्रो देखिन्छ? दाखबाट के, दाख भनेको के हो? नेपालीमा के भन्छ? दाख भनेको बाङ्लामा भन्छ है, बाङ्ला भाषामा दाख हो, नेपालीमा दाख भनिँदैन। बाङ्ला भाषामा दाख हो, नेपालीमा अङ्गुर भन्छ, इङ्ग्लिसमा ग्रेप्स भन्छ।
दाग भनेको परमेश्वरको
अनि दाख चाहिँ कहाँबाट भन्दाखेरि यो पहिला सुरुमा बाइबल ट्रान्सलेट गर्दाखेरि दार्जिलिङ सिक्किममा ट्रान्सलेट गरेको। अनि दार्जिलिङ सिक्किमतिर नेपालीहरूले पनि दाखलाई, अङ्गुरलाई दाख भन्छन्, वेस्ट बङ्गाल भएको कारणले गर्दाखेरि। अनि दाखबारी भनेर त्यसरी तुलना गरियो, तर हामी नेपालीमा भन्नलाई अलिक गाह्रो लाग्छ, अङ्गुरबारी भन्न गाह्रो लाग्छ होला, त्यो भएर दाखबारी भनेको होला। अथवा दाखबारी लगाएर कसरी त्यसको फल खाँदैन, अथवा भेडा बाख्राको बथान पारेर कसरी त्यसको दुध पिउँदैन र। अब दाखबारी भनेको पनि के रहेछ त? हेलो, मण्डली। तपाईँले भन्नुहोस्, मण्डली। अनि त्यो मण्डलीमा, त्यो दाखबारीमा लगाएको दाखमा फलेन भने किसानलाई फाइदा हुन्छ? त्यसै गरी मण्डलीमा पनि मानिसहरू परमेश्वरको आत्मामा बढ्न थालेन भने परमेश्वरलाई फाइदा छैन। आत्मामा मानिसहरू जिउन थालेन भने, आत्मामा मानिसहरू पवित्र आत्माको फल अनुसारको मानिस जीवन जिउन थालेन भने परमेश्वरलाई फाइदा हुँदैन। त्यसैले गर्दा दाखबारी पनि के रहेछ त?
मण्डली।
मण्डली हो। सबैले भन्नु के रहेछ है? अनि त्यो दाखबारी भनेर भन्यो तर फलेन भने त्यो साँचो मण्डली कि झुटो मण्डली?
मण्डली।
हेलो, फलेन भने के भयो? झुटो मण्डली। मण्डली त हो तर के हो? झुटो। फल्नु पर्ने के फल्नु पर्थ्यो?
दाख फल्नु पर्थ्यो।
फल्नु भनेको म तपाईँलाई अस्ति बताएको थिएँ, पवित्र आत्माको 9वटा फलहरू हामीमा आउनुपर्छ। कतिवटा फल?
नौवटा।
9वटा फलहरू हामीमा आउनुपर्छ। के के होला? कसैलाई याद छ?
पवित्र आत्मा।
पवित्र आत्माको 9वटा फलहरू
आनन्द, शान्ति,
हो। प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्ता, नम्रता, धैर्य, सहनशीलता अनि स्वयं आत्मसंयम।
प्रेम, दया।
यी कुराहरू चाहिँ हरेक क्रिस्चियनको जीवनमा हुनुपर्छ। वरदान, कसैमा चङ्गाई गर्ने वरदान होला, कसैमा अगमवाणी बोल्ने वरदान होला, कसैलाई अन्य भाषा बोल्ने वरदान होला, कसैलाई अन्य भाषाको अर्थ खोल्ने वरदान होला, तर फल सबै क्रिस्चियनमा फल हुनुपर्छ। यो 9वटा फल नभएको मण्डली चाहिँ झुटो मण्डली भन्छ। झुटो मण्डली भनेको के हो भनेर तपाईँ सोध्नु होला, 9वटा फल नभएको। सबैभन्दा पहिला के हुनुपर्छ अरे?
पवित्र आत्मा।
हेलो,
पवित्र आत्मा,
पवित्र आत्माको फल।
प्रेम,
पवित्र आत्माको फल मध्येमा सबैभन्दा पहिलो फल के हो?
प्रेम।
प्रेम हो। प्रेमद्वारा काम गर्ने जीवनशैली नभएको मण्डली झुटो मण्डली। मानिस पनि परमेश्वरको मण्डली हो है। तपाईँलाई म बताउँछु, एफिसी 4:13 पदमा हेर्नुहोस् तपाईँले, जबसम्म हामी सबैले एफिसी 4:13 पदमा जबसम्म हामी सबैले, तपाईँले भन्नुहोस् हामी सबैले, ओके, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको नापसम्म पुग्दैनौँ भन्छ।
जबसम्म हामी सबैले
अनि हामी परिपक्व मानिस हुनुपर्ने। यदि परिपक्व भएनौँ भने के हुन्छौँ? हेलो, परिपक्व भएन भने के हुन्छौँ? अपरिपक्व हुन्छौँ। सजिलो एन्सर। परिपक्व मान्छेको चाहिँ कस्तो हुन्छ भनेदेखि उसको बोली, भाषा, जीवन, रहन सहन, खाना पिना, बस्न, सबै कुरामा एउटा परिपक्व हुन्छ। अपरिपक्व मानिस चाहिँ उसको व्यवहारहरूबाट प्रकट हुन्छ। अनि मानिस पनि के रहेछ त? परिपक्व अर्थात् ख्रीष्टको मण्डली हो। आमेन। ख्रीष्टको मण्डली कस्तो हुनुपर्छ रे? कस्तो हुनुपर्छ?
परिपक्व
परिपक्व हुनुपर्छ। परिपक्व भएन भने कस्तो मण्डली हो त्यो?
झुटो मण्डली,
झुटो। झुटो भनेको त्यो परिपक्व नभएको कारणले गर्दाखेरि राज्य गर्न सक्दैन। जस्तो अब हाम्रो जोइस सानो छ, जोइस सानो छ, यसलाई हामी जोइसलाई हामी के अरे मोटरसाइकल किनेर दिन्छौँ। हेलो, जोइसलाई मोटरसाइकल किनेर दिन्छौँ? दिँदैन। जोइसलाई चक्कु खेलाउन दिन्छौँ? जोइसलाई भात पकाऊ भनेर भन्छौँ? किनभने ऊ सानो छ, अपरिपक्व छ। अनि त्यसै गरी हामी पनि परमेश्वरको राज्यमा अपरिपक्व मानिसहरूलाई परमेश्वरले कुनै पनि अधिकारहरू दिनुहुन्न, किनभने अपरिपक्व भएको कारणले। राज्यमा शासन गर्ने क्षमता चाहिँ परिपक्वतालाई मात्रै दिन्छ है। अब म तपाईँलाई अब मानिसहरू पनि के रहेछन् त? ख्रीष्टको मण्डली। मानिस पनि के हो रे?
ख्रीष्टको मण्डली।
सामुएल के हो? मानिसहरू के हो?
ख्रीष्टको मण्डली।
ख्रीष्टको मण्डली। अब पछि त मानिस के हो भनेर सोध्यो भने मानिस परमेश्वरको छोरा हो भन्नु होला। फेरि मण्डलीको विषयमा सोधिराखेको छु मैले यो है। अब हाँगाहरूको विषयमा हामी हेर्नेछौँ। हाँगाहरूको विषयमा, हाँगा पनि परमेश्वरको मण्डली हो। यूहन्ना 15 अध्यायमा येशूले के भन्नुभयो? साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हो। आमेन। अनि हाँगाहरू चाहिँ के रहेछ त? मण्डली।
मण्डली।
अनि दाखको बोट चाहिँ को रहेछ त?
यीशु ख्रीष्ट।
येशू ख्रीष्ट। अनि यूहन्ना 15:5 यसो भन्छ, यूहन्ना 15:5 दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। आमेन।
आमेन।
हामी के रहेछौँ?
दाखको बोट।
हामी हाँगा।
हामी दाखको बोट भनेर कसले भन्नुहुन्छ?
दाखको बोट यीशु ख्रीष्ट, हामी हाँगाहरू।
ए, येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। अनि येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, हामी चाहिँ के हौँ त? बडी हौँ, शरीर हौँ। अनि येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ, अनि हाँगाहरू चाहिँ मण्डली हो। आमेन, आमेन।
आमेन।
अनि हाँगाहरू चाहिँ मण्डली हो है, तपाईँले थाहा पाउनु। अब भेडाको विषयमा कुराकानी गर्नेछौँ। यूहन्ना 10:27-28 यसो भन्छ है, भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँछन् र तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैनन् र तिनीहरूलाई मबाट कसैले पनि खोसी लैजाने छैन।
आमेन।
यूहन्ना 10:27-28। अब भेडाहरूले कसको स्वर सुन्छन् रे?
गोठालोको
गोठालोको स्वर सुन्छन्। अनि हाम्रो गोठालो चाहिँ को हुनुहुन्छ?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट हुनुहुन्छ। हामीले पाठ सिक्दैछौँ है, तपाईँले पछि त मैले जानिनँ भनेर नभन्नु।
भेडाहरू चाहिँ ख्रीष्टको के हो? मण्डली हो। आमेन। अनि भेडाहरूले के गर्नुपर्ने छ?
गोठालाको स्वर सुन्नुपर्छ।
गोठालाको स्वर सुन्नुपर्छ। हामीले सुन्नुपर्ने कसको स्वर हो?
गोठाला।
गोठाला। हाम्रो गोठाला को हो? फेरि सोध्छु, येशू ख्रीष्ट है। अनि येशू ख्रीष्टको स्वर चाहिँ हामीले सुन्नुपर्छ। अनि जब जसले येशू ख्रीष्टको स्वर सुन्छ तिनीहरूलाई उहाँले जीवन दिनुहुन्छ अरे, अनन्त जीवन।
आमेन।
कस्तो जीवन?
अनन्त
आनन्द।
अनन्त जीवन चाहिँ येशू ख्रीष्टले उहाँको स्वर सुन्नेहरूलाई दिनुहुन्छ। कसको स्वर सुन्नेलाई दिनुहुन्छ?
उहाँको स्वर सुन्ने।
ओ, तपाईँले थाहा पाउनुभयो। अब अनि तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र तिनीहरूलाई मबाट कसैले पनि खोसी लैजाने छैन।
हो।
जसले येशू ख्रीष्टको स्वर सुन्छ तिनीहरूलाई चाहिँ कसैले खोसी लान सक्दैन अनि अनन्त जीवन दिनुहुन्छ र त्यसले त्यो कहिले पनि नष्ट हुने छैन। आमेन, आमेन।
आमेन।
अब भेडाहरू पनि के रहेछ त?
के चाहियो?
मण्डली। सबैले भन्नु मण्डली।
मण्डली।
अनि भेडाहरू चाहिँ को हो?
भेडाहरू हामी।
हामी हो। आमेन। फेरि भेडै खोज्नु जानु होला। अनि हाम्रो पास्टरले त पुलपिटबाट प्रचार गरेर भेडाहरू त येशू ख्रीष्टको मण्डली हो रे, हामी चाहिँ होइनौँ रे भन्नु भन्नु होला। त्यो हामी चाहिँ येशू ख्रीष्टको भेडाहरू हौँ। हामीलाई भेडा किन तुलना गरिएको हो? एकचोटि अलिकति विचार गरौँ। हेलो शमशेर, हामीलाई भेडा भनेर किन तुलना गरिएको? येशू ख्रीष्टले हामीलाई भेडा बनाउने हो त? उहाँ पनि मान्छे नै भयो हुनुभयो, हामी पनि मान्छे हो। अनि येशू ख्रीष्ट मान्छे भएर आएर हामीलाई भेडा भन्नुभयो। यस्तरी हुन्छ भेडा भन्ने? म भेडा हो र? तपाईँ सोच्नुहुन्छ होला त्यसरी, होइन? अब म तपाईँलाई बताउँछु, भेडाको क्यारेक्टरलाई हामी निहाल्नेछौँ। भेडाको क्यारेक्टर भनेको कस्तो हुन्छ भने त्यसलाई मूल गोठालो जता हिँड्छ त्यतै हिँड्छ सबैजना, सबै भेडा। मूल गोठालो खाल्डाबाट खस्यो, खोलामा पस्यो भने सबै त्यही झम्कन्छ। मूल भेडा चाहिँ, साँड भेडा चाहिँ अगाडि हिँड्छ। अनि भेडाहरू चाहिँ चोर्ने छट्याइ फट्याइ हुँदैन, एकदम सिधा हुन्छ भेडाहरूको क्यारेक्टर। अनि त्यो भेडा मत्ती 25 अध्याय तपाईँले पढ्नु भएको होला। येशू ख्रीष्टले को आगमनको दिनमा भेडाहरूलाई चाहिँ दाहिनेपट्टि राख्नुहुन्छ अरे, बाख्राहरूलाई चाहिँ देब्रेपट्टि राख्नुहुन्छ अरे। किन होला?
भेडाले चाहिँ के अरे बाख्राले भन्दा गोठालाको धेरै स्वर सुन्छ अनि गोठालाको पछि लाग्छ भेडा चाहिँ, त्यही भएर चाहिँ
बाख्रा चाहिँ लाग्दैन।
बाख्रा चाहिँ अलिक छटपटे हुन्छ।
बाख्रा चाहिँ चोर्का हिँड्छ,
बाख्रा त कतिखेर मान्छेको आँखा छरेर फत्त गरेर गाउँबारीमा पुगिहाल्छ, होइन? हो कि होइन?
सर्काउँछ बाख्रा।
बाख्रा चोर हुन्छ, बाख्रा चाहिँ एकदमै फटा हुन्छ, चोर हुन्छ है। अनि त्यो गोठालोको नेतृत्वमा हिँड्दैन, त्यो एकदमै छाडा भएर हिँड्छ पुजारीको विषयमा। अनि तपाईँ र हामी पनि परमेश्वरको पुजारीहरू हौँ, अनि पुजारीहरू पनि परमेश्वरको मण्डली हो। आमेन।
आमेन।
पहिलो पत्रुस 2:9 यसो भन्छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अनि हामी चाहिँ परमेश्वरको राजकीय पुजारीगिरीहरू हौँ, जो चाहिँ परमेश्वरको मण्डली हो।
आमेन।
आमेन। परमेश्वरको मण्डली हो है। अब म तपाईँलाई अलिकति बाइबलको शब्दहरूलाई, त्यसको चिन्हहरूलाई बुझ्ने तरिका बताउँछु, साङ्केतिक भाषाहरू बुझ्न सजिलो होस् भनेर। जस्तो धर्मशास्त्रको आधारमा तपाईँलाई हामीले पानी भन्ने बित्तिकै के भनेर बुझ्छौँ?
परमेश्वरको वचन।
वचन भनेर बुझ्छौँ है। अनि त्यसपछि हामीले त्यो भाषाहरूलाई, साङ्केतिक भाषाहरूलाई बुझ्नको लागि स्त्री भन्ने बित्तिकै के भनेर बुझ्छौँ रे? हेलो, के भनेर बुझ्छौँ?
मण्डली। मण्डली।
मण्डली। शरीर भनेर के भनेर, शरीर भन्ने बित्तिकै के बुझ्छौँ?
मण्डली।
मण्डली।
हाँगा भन्ने बित्तिकै के भन्न बुझ्छौँ?
मण्डली।
मण्डली। यो साङ्केतिक भाषामा हामीले बुझ्नुपर्छ। हाँगा भन्ने कुरा गर्ने बित्तिकै मण्डली हो भन्ने बुझ्नु तपाईँले। अनि त्यसै गरी हामीले अघिदेखि पढ्दै आएको कुरा, सिक्दै आएको कुरा, जान्दै आएको कुरा, पुजारी भन्ने बित्तिकै के भनेर बुझ्छौँ? पुजारी पनि मण्डली नै हो है।
मण्डली।
अनि त्यसै गरी जीवित पत्थर भनेको पनि के भनेर बुझ्छौँ?
मण्डली नै हो।
मण्डली। भेडा भनेको के हो?
मण्डली।
भेडाहरू भनेको मण्डली हो। अनि मानिस भनेको के हो?
मण्डली।
मण्डली नै हो। दाखबारी भनेको के हो? मण्डली नै हो है। मन्दिर भनेको के हो?
मण्डली नै हो।
मण्डली हो। वासस्थान भनेको के हो?
मण्डली नै हो।
मण्डली नै हो है। अनि घर भनेको के हो?
घर भनेको पनि मण्डली नै हो।
मण्डली। त्यो सबै कुरा चाहिँ केबाट बन्छ भन्दाखेरि मानिसहरूबाट बन्छ। आमेन। मानिसहरूको समूहलाई नै फोकस गरेको हुन्छ त्यसमा। तपाईँले बुझ्नुभयो होइन? अब हामी अलिकति अगाडि जाउँ। अब बाइबलको साङ्केतिक भाषाहरूमा हामीले सबै कुराहरू बुझ्यौँ। अब म तपाईँलाई हितोपदेश 7 अध्यायबाट लैजान्छु।